त्यही हो, हामी यहीँ छौँ दुवाकोट प्रहरी चौकीमा र हामी धर्नामै छौँ। हामीले चाहिँ दाइले पनि त्यही भन्नुभएको हो, जनताले गरिरहेको सामाजिक काममा गर्दा गर्दै पनि र अब नेपाल प्रहरीको त्यो स्वामित्वमा नरहेको कुरामा, नेपाल प्रहरीको अधिकार क्षेत्रमा नरहने कुरामा चाहिँ नेपाल प्रहरीले किन हस्तक्षेप गर्यो भन्ने सवालमा हामीलाई चाहिँ यहाँ अन्याय भयो भनेर हामी यहाँ उपस्थित छौँ। हिजोदेखि हामी हिजो पनि रातभरि जागरण नै बस्यौँ र आज पनि हामी जतिजना श्रमदाताहरू आउनुभएको थियो उहाँहरूलाई चाहिँ सबैजनाले यहाँ बस्न अहिले जरुरी पनि छैन र सबैको आफ्नो कामहरू पनि हुन्छ भनेर हामीले उहाँहरूलाई सम्झाएर घर पठाएका छौँ। र हामी यहाँ के कतिजना हुन्छौँ, हामी आज रातभरि यहीँ धर्नामै हुनेछौँ र भोलि पनि हाम्रो धर्ना चाहिँ जारी नै रहन्छ। हाम्रो अधिकारको निम्ति हाम्रो आवाज रहि नै रहन्छ। मैले यो कुरा दिउँसो पनि भनेकै छु र हाम्रो श्रमदान कसरी अगाडि बढाउने भन्ने सवालमा पनि हामी त्यसमा अगाडि बढ्ने नै छौँ। र कतिपय एउटा भ्रमहरू पनि फैलिरहेको मैले सुने, सबैजना चाहिँ यहाँ धर्नामा गएको रहेछ बेरोजगारहरू, अनि श्रमदान भएन भनेर चाहिँ भ्रम फैलाउने मान्छेहरू पनि छन् रे। त्यो चाहिँ अब तपाईँले कतिको बुझेर गर्नुभयो, आफ्नो राष्ट्रलाई कतिको छातीमा राखेर त्यो भ्रमहरू फैलाउनु भयो, त्यो तपाईँ आफै सोच्नुहोस् भन्न चाहन्छु। र हाम्रो श्रमदान चाहिँ रोकिने छैन। हामी यहाँबाट न्याय नपाएसम्म हाम्रो यो धर्ना पनि रोकिने छैन। हामी धर्नामै रहन्छौँ र श्रमदान पनि हाम्रो यो जुन बेला हामीले यहाँ न्याय पाउँछौँ र न्याय हामीलाई मिल्यो भनेर हामीले महसुस गरिसकेपछि हामी यो धर्नाबाट गएर हामी पुनः फिल्डमा श्रमदान गर्ने नै छौँ। त्योभन्दा अगाडि अब के कस्तो हुन्छ वस्तुगत स्थिति त्यो हेरेर हामी कता कोर्डिनेसन गर्नुपर्छ कि अथवा हाम्रो श्रमदानदाताहरूको उहाँहरूको इच्छाअनुसार कुनै टोली बनाएर श्रमदानलाई चाहिँ अब निरन्तर दिनुपर्छ कि त्यो विषयमा हामी छुट्टै छलफल गरेर यो श्रमदानलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हामी गर्ने नै छौँ र यो धर्ना चाहिँ जारी नै रहन्छ। मैले दिउँसो मिडियामा पनि भनेको छु, अहिले पनि हाम्रो श्याम थाहा सरको मिडियाबाट बोल्दैछु। हामी चाहिँ अन्यायको विरुद्ध हो, यो गलत प्रवृत्तिको विरुद्ध हो र यो हाम्रो आवाज जबसम्म आवाज निस्किरहन्छ तबसम्म हामी चाहिँ यो गलत प्रवृत्तिको विरुद्ध, यो चाहिँ हामीलाई अन्याय भएको विरुद्ध हामी बोलि नै रहन्छौँ र श्रमदान पनि हाम्रो चलि नै रहन्छ। अब हाम्रो त्यसको अरू अपडेटहरू भोलिदेखि आउने नै छ। आज चाहिँ हामी रातभरि यहीँ चौकीमै धर्ना नै बस्नेछौँ। हस्।